कोरिया र नेपालमा हजुरले के फरक पाउनुभयो?
कोरियाको मान्छे धेरै मेहनती छन्। टाइममा उठ्ने, टाइममा खाने, टाइममा स्कुल जाने।
हाम्रो देश नेपालका छैनन्।
आमा बाबा, अब म स्कुल जान्छु ल।
भविष्यमा के बन्न चाहनुहुन्छ?
डक्टर।
डाक्टर। जापानको राजधानी?
टोकियो।
साउथ कोरियाको राजधानी?
सोल।
चाइनाको राजधानी?
चाइनाको बेजिङ। कमरहीमा पटुकी कसेर दिया जारिका 16, 17, 18, 19, 20।
हजुरको पुरा नाम, शुभ नाम?
नाम बिहान्सी बडु।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
युकेजी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम ड्रिम टु रियालिटी विथ विश्वास बडुमा आज म पहिलो एपिसोड मार्फत तपाईँहरूमाझ आउँदैछु। आज संसारका थोरै भाग्यमानी बुवाहरू हुन्छन्, अभिभावकहरू हुन्छन्, ती त्यो अवसर पाउँछन् जो आज मैले पाएको छु। आज यो पोडकास्टको पहिलो दिनमा मेरी छोरी बिहान्सी बडु, उनीसँग म वार्तालाप गर्न जाँदैछु। यो वार्तालाप गर्नुको मुख्य उद्देश्य कार्यक्रम नै ड्रिम टु रियालिटी भएकोले उनीले अहिले देखेको ड्रिम, अहिले देखेको जुन सपना छ, त्यो सपना भविष्यमा पुग्दा त्यही सपना हुन्छ कि, त्यही सपना देख्छिन् कि, त्यही सपनामा जीवनभर काम गर्छिन् कि, अथवा उनको सपना परिवर्तन हुनेछ, यो त भविष्यको गर्भमा नै छ। तर एउटा बच्चादेखि नै ड्रिम देखेर, सपना देखेर जुन सपनाको पछाडि लागेका थिए, धेरै मानिसहरूले त्यो सपना पुरा गरेका छन्। त्यसैले हामी यो कार्यक्रम मार्फत सपना देखेर कसरी पुरा गर्ने, हाम्रा जो गेस्टहरू आउनेछन् उहाँहरूले कसरी आफ्ना सपनाहरू पुरा गरे र जसले पनि आगामी समयमा सपना देखेका छन् ती कसरी पुरा गर्नेछन् र जसले आजसम्म गरिसके उहाँहरूले कसरी गर्नुभयो, ती प्रेरणादायी कुराहरू हामी तपाईँहरूमाझ ल्याएर आउने यो निधो गरेर अगाडि बढेका छौँ। वार्तालापमा मेरो गेस्टको रूपमा बसेकी मेरी छोरी, मेरी प्राण प्यारी बिहान्सी बडुलाई स्वागत गर्दछु। स्वागत छ छोरी बिहान्सी कार्यक्रम ड्रिम टु रियालिटीमा। सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि खाजा खानुभयो हजुरले?
खाए।
खानुभयो है। आज हामी यो कार्यक्रममा ड्रिम टु रियालिटीबाट सानो छँदा कसै मान्छेले सपना जुन देख्छ त्यो देखेको सपनालाई ठुलो हुँदासम्म पनि त्यो क्यारी गरेर हिँड्छ, आफ्नो सपना पुरा गर्छ कि गर्दैन भनेर सोधिरहेका छौँ। के बिहान्सीले के सपना देखेको छ, के बन्ने चाहिँ ड्रिम छ र भविष्यमा के बन्न चाहनुहुन्छ?
डक्टर।
डाक्टर। तपाईँले डाक्टर बनेर बिरामीको सेवा गर्ने, अरू रोगी बिरामी भएका मान्छेहरूलाई चाहिँ सन्चो होस् भन्ने त्यो कामना गर्नको लागि, त्यो उपचार गर्नको लागि डाक्टर बन्ने सोच बनाउनु भएको हो। ओहो, गुड जब। अनि म हाम्रा दर्शकहरूलाई आज तपाईँको बारेमा, तपाईँको घर परिवारको बारेमा म सोध्छु, बताउनुहोस् है त। मेरो नाम उहाँहरूले थाहा पाए पनि तपाईँको मुखबाट तपाईँको बुवाको नाम के हो भनेर ल भनिदिनुहोस् त। हजुरको ड्याडीको नाम के हो?
मेरो बाबाको नाम विश्वास बडु।
हजुरको मामुको नाम के हो?
मेरो मम्मीको नाम हेमा जोशी।
हेमा जोशी। अनि हजुरको पुरा नाम, शुभ नाम?
मेरो पुरानो नाम बिहान्सी बडु।
अनि हजुरको स्कुलको नाम?
मेरो स्कुलको नाम राइजिङ स्टार।
अनि हजुरको प्रिन्सिपल सरको नाम?
मेरो प्रिन्सिपल सरको नाम राजु राई।
अनि हजुरको क्लास टिचरको नाम?
मेरो क्लास टिचरको नाम हिनु म्याम।
इनु म्याम हो। अनि के अरे हजुरले अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? कुन क्लासमा स्टडी गर्दै हुनुहुन्छ अहिले?
युकेजी।
युकेजीमा गर्दै हुनुहुन्छ। अनि हजुर त कोरिया पनि जानुभएको थियो, कोरिया पनि बस्नु भएको थियो होइन? कोरिया र नेपालमा हजुरले के फरक पाउनुभयो? कोरिया के फरक छ, नेपालमा के फरक छ, केही त्यस्तो अनुभव गर्नुभएको छ?
कोरियाको मान्छे धेरै मेहनती छन्। टाइममा उठ्ने, टाइममा खाने, टाइममा स्कुल जाने।
हो, हाम्रो देश नेपालका छैनन् त्यस्तो टाइममा सुत्ने, उठ्ने, स्कुल जाने, खाने त्यस्तो छैनन् जस्तो लाग्छ हजुरलाई? हो। अनि हजुरलाई कोरियाको पढाउने शैली र नेपालको पढाउने शैलीमा केही भिन्नता लागेको छ, केही भिन्नता पाउनु भएको छ हजुरले? कोरिया कसरी पढाउँछन्, नेपाल कसरी पढाउँछन्, कहाँको पढाउने शैली राम्रो लाग्छ हजुरलाई?
नेपाल।
नेपालको। नेपालमा खुसी हुनुहुन्छ हजुरका साथीहरू? हजुरका क्लास फ्रेन्डको 5 जनाको नाम हजुरले भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त।
रिया, झारिका, आरोही,
रियाज, आरिका, आरोही, श्रीदा, आरण्य, ओ माइरा छ हजुरका साथी।
श्रीदा, आर्यन्या, माइरा,
हजुरको बेस्ट साथीको नाम के हो? बेस्ट, जसलाई हजुरले सबभन्दा धेरै मेलमिलाप हुन्छ, माया गर्नुहुन्छ, गफ गर्नुहुन्छ?
आरिका।
आरिका हो। वा ल, आरिकाले पनि तपाईँको भिडियो हेऱ्यो भने मिस you बिहान्सी भन्नुहुन्छ होला सायद है। अनि अब आज यो कार्यक्रमबाट हामीले आफ्ना सपना कसरी पुरा गर्छन् भन्ने कुराहरू अरू गेस्टहरूलाई त्यसरी सोध्थ्यौँ, उनले गरेका। अब बिहान्सीको अनुभव धेरै नभएको, उमेर सानै भएको कारणले पनि के चाहिँ बिहान्सीले यहाँ प्रस्तुति दिन सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ अथवा अन्य अन्य चिजहरू। अब हामी बिस्तारै अगाडि बढ्छौँ। म बिहान्सीलाई सोध्न चाहन्छु, कुनै गीत गाउन सक्नुहुन्छ हजुरले? गीत गाएर देखाउनुहोस् त।
कमरहीमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमैको ट रुकुमैको ट रुकुमैको ट आँखा नि राम्रै हो मन पर्यो नि ओठ, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
वाह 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 वाह, कति राम्रो स्वर पनि हजुरको राम्रो हुँदै जानेछ ठुलो हुँदै गए पछाडि। एउटा अरू सुन्न मन लाग्यो मलाई त, कस्तो राम्रो गाउनु भएको, एउटा अर्को गीत पनि सुनाउन।
आमा बाबा अब म स्कुल जान्छु ल, आमा बाबा अब म स्कुल जान्छु ल, हजुरले पठाएको टिफिन खान्छु ल, हस् हजुरले पठाएको टिफिन खान्छु ल, हस्।
वाह वाह वाह। अनि अब म हजुरलाई सोध्छु, 1 2 3 आउँछ हजुरलाई? 20सम्म 1 2 3 भन्न सक्नुहुन्छ? खोइ सुनौ त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
20, वाह वाह वाह। ABCD पनि सुनौ त्यसो भए पछाडि।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
वाह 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 वाह, एकदमै राम्रो। अब हामी यो कार्यक्रममा तपाईँलाई केही अझै हाम्रो गुरुले मैले जाने बुझेसम्म केही नलेजहरू सिकाउँदै आउनुभएको छ, विभिन्न कुरा सिक्दै आउनुभएको छ भन्ने सुनेको छु। त्यसमा हजुरलाई 5वटा फ्रुट्सको नाम भन्न आउँछ? 5वटा फ्रुट्सको नाम भनिदिनुहोस् त।
Apple,
Apple,
banana, orange, mango, pineapple.
banana, orange, mango,
Pineapple.
Good, 5वटा फ्रुटको। अब हामी हाम्रो यो पोडकास्टको जर्नीमा कुरा गरिरहेका छौँ ड्रिम टु रियालिटी विथ विश्वास बडु।
सिक्सवटा।
आज गेस्टको रूपमा आफ्नै छोरी बिहान्सी बडु मसँग हुनुहुन्छ। साँच्चीकै आजको दिन सौभाग्यशाली लागिरहेको छ मलाई। अब फेरि पनि म बिहान्सीलाई सोध्न चाहन्छु, हजुरले त धेरै देशको क्यापिटल राजधानी पनि आउँछ रे, 50भन्दा बढी सुनेको छु।
रास।
केही देशहरूका क्यापिटलहरू मेरो दिमागमा ती देशहरू त त्यसरी नआउला एकैचोटि, त्यो भएर मैले यहाँ नोट गरेको छु। हजुरलाई म देशको नाम सोध्छु, हजुरले चाहिँ राजधानी भन्न सक्नुहुन्छ, भन्नुहुन्छ? रेडी हो?
र त्यसो भए पछाडि बिहान्सी रेडी हुनुहुन्छ। दर्शकबिन तपाईँहरू पनि रेडी हुनुहुन्छ कि हुनुहुन्न? बिहान्सीले मुनि जुन देशका नामहरूमा राजधानीहरू गलत गर्नुभयो भने, कहीँ मिलेन भने तपाईँ लेखिदिनु होला र बिहान्सीले उत्तर दिनुभन्दा पहिले हजुरलाई उत्तर आयो भने हजुरले मुनि कमेन्ट गरिदिनु होला। उनको एउटा हौसला, सल्लाह, सुझाव, प्रेरणासहित लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र त्यो सँगसँगै अब बिहान्सीलाई मैले सोध्न चाहन्छु, अब हामी बिहान्सीबाट राजधानीका नामहरू सुन्नेछौँ। बिहान्सी प्लिज नेपालको राजधानी बताउनुहोस् त। नेपाल?
काठमाडौँ,
काठमाडौँ। इन्डियाको राजधानी?
New Delhi,
New Delhi. बङ्गलादेशको राजधानी?
Dhaka,
Dhaka, good. भुटानको राजधानी?
Thimphu,
Thimphu, good. श्रीलङ्काको राजधानी?
Colombo,
Colombo, good. पाकिस्तानको राजधानी?
Islamabad,
Islamabad, good. अफगानिस्तानको राजधानी?
Kabul,
Kabul, good. मालदिप्सको राजधानी?
Male,
माले, गुड। जापानको राजधानी?
Tokyo,
Tokyo, good. South कोरियाको राजधानी?
Seoul,
Seoul, good. चाइनाको राजधानी?
चाइनाको बेजिङ,
बेजिङ, गुड। इन्डोनेसियाको राजधानी?
Jakarta,
Jakarta, good. फिलिपिन्सको राजधानी?
Manila,
Manila, good. मलेसियाको राजधानी?
Kuala Lumpur,
Kuala Lumpur, good. थाइल्यान्डको राजधानी?
Bangkok,
Bangkok. सिङ्गापुरको राजधानी?
Singapore city,
सिङ्गापुरको सिटी। भियतनामको राजधानी?
Hanoi,
Hanoi, good. ताइवानको राजधानी?
Taipei,
Taipei. अस्ट्रेलियाको राजधानी?
Canberra,
Canberra, good. Oh my god, what 19, 20 कति। न्युजिल्यान्डको राजधानी?
Wellington,
Wellington, wow. इटलीको राजधानी?
Rome,
Rome, wow. फ्रान्सको राजधानी?
Paris.
Paris, wow. Oh my god, कति कति धेरै, लगभग 23-24 देशको राजधानीको नाम, अझै धेरै आउँछ कि सायद, होइन? ल, एकदम धेरै धेरै म बिहान्सीलाई के अरे ताली बजाउँछु। बधाई छ, कङ्ग्रेचुलेसन छ यति धेरै जानेकोमा। I hope next अब हाम्रो एपिसोडको 25 एपिसोडमा फेरि बिहान्सी हामी जोडिनेछौँ। यस पछाडि हामी 24जना गेस्ट आइसके पछाडि फेरि एकपल्ट बिहान्सीको सानो इन्टरभ्यू ल्याएर आउनेछौँ। पहिलो दिनको यो र यस पछाडि कति राजधानी याद गरिसकेकी हुन्छन् हाम्री छोरीले। अब बिहान्सी जाँदा जाँदै दर्शकहरूलाई केही भन्नु छ, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई कस्तो लाग्यो यी यावत चिजहरू केही आफ्ना मनका कुरा दर्शकहरूलाई भनिदिनुहोस् भन्नुहुन्छ भने प्लिज कृपया भन्न सक्नुहुन्छ
लाइक, सेयर, कमेन्ट गर्नु होला।
होला। अनि हजुरहरू पनि यसै गरी याद गर्नुहोला, पढ्नुहोला। हजुरका बालबच्चा छन् भनेपछि यसै गरी शिक्षा दिनुहोला, ज्ञानी बनाउनुहोला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो आजको कार्यक्रममा यहाँ साउन्ड कस्तो आएको छ, भोइस क्वालिटी कस्तो आएको छ, लाइटिङ कस्तो मिलेको छ, ती कुराहरू तपाईँहरूले कमेन्ट गरिदिनु होला। र त्यो सँगसँगै बिहान्सीको प्रस्तुति, बिहान्सीको यो क्षमता तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि सल्लाह सुझाव दिइदिनु होला भन्दै आजको यो पहिलो पोडकास्ट, यो ट्रायल पोडकास्ट यसबाट बिदा हुँदैछु। फेरि नेक्स्ट एउटा कुनै जुन गेस्टबाट तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ, उहाँहरूले जीवनमा केही गरेर देखाउनु भएको छ, गर्दै हुनुहुन्छ, आफ्नो क्षेत्रमा एक किसिमको नाम दाम इज्जत हरेक चिज कमाइसक्नु भएको छ, उहाँ गेस्टलाई ल्याएर आगामी समयमा हामी एपिसोड ल्याउनेछौँ। हरेक हप्ता एक दिन हामी यो ड्रिम टु रियालिटी पोडकास्टलाई बाहिर ल्याउने निर्णय गरेका छौँ। फेरि पनि तपाईँहरू जसरी हिजोको दिनमा माया गर्नुहुन्थ्यो, साथ सपोर्ट दिनुहुन्थ्यो, हरेक चिजमा हौसला दिनुभयो, त्यसै गरी यसमा पनि तपाईँहरूको माया, सद्भाव, हौसला, सहयोग, सल्लाह पाइराखौँ र धेरैभन्दा धेरै आफ्ना जे जस्ता छन् प्रतिक्रियाहरू कमेन्ट गरेर भनिदिनु होला, सुझाव दिनुहोला भन्दै बिदा भए। हस्, म तपाईँहरूको साथी विश्वास बडु दर्शन, नमस्ते। Thank you so much बिहान्सी, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
Thank you so much, bye bye, see you next podcast.